केपी शर्मा ओलीबाट पार्टी चल्दैन।
चल्दैन, यो सम्भवै छैन, असम्भव। उहाँले पार्टीको नेतृत्वबाट चाहिँ बहिर्गमित हुनुपर्छ। उहाँ पार्टी अब चाहिँ चौथो लेयरका नेताहरूबाट यो नेतृत्व स्थापित गरेर हामीहरू अगाडि बढ्नुपर्छ। तब नेकपा एमाले भन्छ 300 केन्द्रीय सदस्य र केही जडवादी त्योभन्दा तल्लो तहका कमिटीका मान्छेहरू, टोटल 400-500 मान्छे। यी 400-500 मान्छेले विश्राम लिने बित्तिकै यो पार्टी फेरि जुरुकै उठिहाल्छ, जस्ता तस्तै भइहाल्छ। रासोपाले 5 वर्षपछि चाहिँ चुप लाएर प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। किनभने हाम्रा सङ्गठित सदस्यहरू कहीँ गएकै छैनन्। प्रधानमन्त्री भएर राज्यमा के भइरहेको छ भन्ने कुरा नबुझिसकेपछि त अझ उहाँले के के गर्नु पर्यो भन्दाखेरि मैले राज्य सञ्चालन पनि गर्न नसक्ने रहेछु भन्ने कुरा त बुझिदिनु पर्यो नि त। यो प्रकारको वितण्डता मचिन्छ भने त्यसको दायित्व र जिम्मेवारी चाहिँ कसले बोक्ने त? मैले इमान्दारीका साथ भन्नुपर्दा मेरो अध्यक्षलाई मलाई यो भन्न मन छैन, तर जिम्मेवारी नलिएर उम्किन पाइन्छ त भने यो सम्भव छैन।
तर रामबहादुर थापा बादलहरूले चाहिँ अब पार्टी डिकाउनुपर्छ।
अब रामबहादुर थापा बादलले पनि नेतृत्व गरेर पार्टी चाहिँ चल्छ त भने फेरि रामबहादुर शत्रुको हो मित्रको हो, कसलाई ठोक्नुपर्छ, वडा वडाबाट चाहिँ शत्रुहरूलाई लखेट्नुपर्छ भन्ने खालका कुराहरू गर्नुहुन्छ उहाँले। अब त्यो त्यस्तो खालको भाषा भएको मान्छेले नेतृत्व गरेर पनि पार्टी सञ्चालन हुन्छ फेरि भने के गर्ने भन्ने प्रश्न हो क्या मेरो।
अब कसको पालो त्यसो भए?
अब नेताहरूलाई कारवाही गर्ने हो।
नेताहरूलाई
मैले भनिसकेँ तपाईँको, यो अहिलेको महाधिवेशनबाट जन्माएका केही युवा नेताहरूभन्दा बाहेकका सबै केन्द्रीय सदस्यहरू बहिर्गमन भएर जानुपर्छ र यो नेतृत्वले छोडिदिनुपर्छ, सम्मानपूर्वक ढङ्गले छोडिदिनुपर्छ।
उहाँले राजीनामा दिनुपर्छ, अब पदाधिकारीले राजीनामा दिनुपर्छ।
नेकपा एमालेलाई बचाउने हो भने, यसको इतिहास र यसको गौरवलाई बचाउने हो भने, यसका नेतृत्व।